यत्रो पानी रहेछ नि त हिजो अस्ति के रोकेर पानी कहाँ लुकेर बसिरहेको है। यत्रो पानी आमा, मकै सबै कोदो सबै मर्ने भित्र।
भनेर देखाउँछ। अघि म किन भागेको भने के अरे केही के अरे त्यो कुकुर आएको छ नि त खोजेर, अनि त्यसलाई धपाउनलाई मम्मीलाई बोलाएको, अनि त्यही भएर। यहाँ यस्तोमा के पानी जमेछ यो चटङले आमा कस्तो ड्याङ। ओ यहाँ थिच्यो भने चाहिँ घन्टी बज्छ, तर बजाउनु नबजाउने भाइले थाहा पाउँछ। भित्र यहाँ भाइ छ।
आज त जान पाएन।
मम्मी यता हेर्नु न, भाइ देखाएको मैले। अनि ऊ त्यहाँतिर
मोबाइल त्यसरी नबनाउनु, त्यसरी नबना भनेको समीरको
यहाँ भाइको गाडी छ, यहाँनिर पानी छ, ऊ त्यहाँनिर भैँसी छ। हजुर ऊ यहाँनिर मैले एउटा कुकुर आएको भनेको यहाँ त यस्तो भनेको कि।
अब सामान लिएर आइसकेको छ। हामी चाहिँ अब खाना पकाउनु खाने सामान सबै ल्याइसकेको छ। सामान थुप्रो ल्याएको आज। कति ठुलो पानी परेर कस्तो डेन्जर पानी पर्ने, त्यति नै चट्याङ आउने। अब चाहिँ खाना पकाउनु पर्यो। यस्तो बिजोग छ।
हामीले चाहिँ करेन्ट चाहिँ पकाएर खाएको,
बिहान ल्याएको चाउचाउ यही हो।
बिहान लगाएको चाउचाउ।
पक्नु पक्नु पक्नु। अब के पिरो?
अब यहाँ सस हाल्नुहुन्छ मम्मीले।
यो त सस हो कि पिरो हो कि यो? के हो छोरी, पिरो होइन?
पिरोवाला सस छे पर्छ उयसमा खाने हो तिमी। भाइको चाहिँ मुखमा पानी आइसक्यो,
पक्नु है पक्नु। यहाँ राम्रोसँग उ गयो भने मलाई होइन।
खाना बनाइसक्यो। यसमा चाहिँ मम्मीले यो करेन्ट चाहिँ ल्याउनु भएको थियो, अनि अहिले यस्तो भइसक्यो।
ल यो सबै नहालेको छोरी मैले त, किनकि उयो हुन्छ भनेर क्या, पिरो भएर सक्दैन नि त। ल लानु